हुन्छ, सबैलाई जय मसीह। फेरि पनि आजको वचनको शीर्षक छ विश्वासीले लक बन्नुहुन्छ कि हुँदैन विषयमा आज तपाईँको विषयमा बोल्नेछु। तपाईँले यतिखेर निकाल्नुहोस् न्यायकर्ताको पुस्तकलाई, न्यायकर्ताको पुस्तक 13 अध्यायलाई निकाल्नुहोस्। म आजको यो पददेखि आजको वचनलाई म सुरु गर्नेछु। 13को हामी 1 देखि 5सम्म म पढिदिनेछु, तपाईँले यहाँ सुन्नुहोला। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनुभयो। दानको कुलका सेराममा बस्ने एक जना मानिस थिए जसको नाउँ मानोह थियो र जसको पत्नी बाँझी थिइन् र तिनको केही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्रीकोमा देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो केही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। तब मैले भने झैँ तिनले गर्नु होसियार हौ, दाखमद्य वा अरू मातले नमात र कुनै अशुद्ध थोक नखाऊ, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलगाउनु, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नासरी हुनेछ। त्यसले नै इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट छुटकारा सुरु गर्नेछ। आमेन। यहाँ चाहिँ इजरायलीहरू 40 वर्षसम्म पलिस्तीको हातमा उनीहरू तिनीहरूको दास भएर उनीहरू यहाँनिर चाहिँ छन्। अनि त्यहाँनिर परमेश्वरले एउटा योजना गर्दै हुनुहुन्छ कि त्यहाँनिर चाहिँ एकजना घरानाबाट, इजरायलीको घरानाबाट त्यहाँनिर चाहिँ सिम्सोनलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको थियो। आमेन। अनि त्यो कुरा आमा बाउलाई भन्नुहुन्छ, यसमा चाहिँ छुरा नलगाउनु, यो चाहिँ मैले सुरुदेखि नै यसलाई मैले अलग गरेको, इजरायलीहरू दासत्वमा छन्, त्यो दासको जीवनबाट यसले चाहिँ छुटकारा गर्न सुरु गर्नेछ भनेर चाहिँ परमेश्वरले तिनीहरूसँग भनेको हुन्थ्यो। जब हामी हेरौँ भने जब सामसोन बढ्दै जान्छ, बढ्दै जान्छ, अनि बढ्दै गर्दाखेरि नि ऊमा यति साह्रो अभिषेक हुन्छ, ऊमा यति साह्रो बल हुन्छ, यति साह्रो शक्ति हुन्छ नि, जब हजारौँ हजारौँ पलिस्तीहरू नि उसको विरुद्धमा खडा हुँदाखेरि उसले एक्लैले नि हजारौँलाई मारिदिन्थ्यो। आमेन। एकजना व्यक्तिले हजारौँलाई मारिदिन्थ्यो, हजारौँको बिचमा नि ऊ चाहिँ त्यो एकजना व्यक्ति नै काफी थियो, ऊमा चाहिँ परमेश्वरको अभिषेक थियो। हालेलुया। जब एकचोटि बाटोमा हिँड्दै गर्दाखेरि सिंहले भेट्छ सामसोनलाई। सिंहले जब बाटोमा भेट्छ नि, सिंहसँग उसको लापा पर्छ, फाइट पर्छ। सिंहलाई नि उसले च्यातेर नि मुख मात्र उसले चररर च्यातिदिएको छ, कागज च्याते झैँ च्यातिदिएको छ। हालेलुया। ऊमा यति साह्रो अभिषेक, यति साह्रो शक्ति, यति साह्रो भयङ्कर ऊ बलियो। त्यो समयमा जब सबै व्यक्तिहरू डराउँछन्, होइन, यो मान्छेमा यति साह्रो बल चाहिँ कहाँबाट आएको, यो मान्छेमा यति साह्रो शक्ति कहाँबाट आएको, हामी हजारौँ हजारौँको बिचमा पनि उसले एक्लैले हामीलाई सबैलाई नाश गरिराखेको छ। हाम्रो मान्छेलाई, यो मान्छेलाई कसरी हामीले नाश गर्ने, कसरी हामीले नष्ट गर्ने भन्ने जब त्यो पलिस्तीहरूले नि अब खोजी निन्दा गर्न सुरु गर्छ। तर जब तपाईँले यहाँनिर पढ्दै जानुभयो भने नि, तपाईँ 16 अध्यायमा आउनुभयो भने 16 अध्यायको चाहिँ सबैले टिप्नु होला, म धेरै लामो छ, तपाईँ पढ्नु चाहिनँ। तपाईँले नोटबुक छ भने टिपेर तपाईँले घरमा पढ्नु होला। आज तपाईँले नोटबुकमा लिएर जानु होला, मोबाइलमा तपाईँले सेभ गरेर लानु होला, तपाईँले मजाले पढ्नुहुन्छ यो विषयमा। अनि न्यायकर्ताको 16 अध्यायमा तपाईँले आउनुभयो भने नि, त्यहाँनिर 16 अध्यायमा त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ नि दलिला भन्ने एकजना स्त्री तपाईँ पाउनुहुन्छ। दलिला भन्ने एकजना स्त्री पाउनुहुन्छ। अनि त्यो स्त्रीलाई नि त्यहाँको मानिसहरूले नि यति साह्रो फकाउँछ, जा योसँग गएर, होइन, कसरी हुन्छ, यसको अभिषेक कहाँ छ, कसरी छ भनेर एकदम उसलाई फकाएर उसलाई किन्छन् र जा त्यहाँनिर प्रेमको नाटक गरेर भए पनि त्यो अभिषेक चाहिँ कहाँबाट यसको आएको, यति साह्रो अभिषेक, जसले चाहिँ हजारौँलाई पनि एक्लै नाश गर्छ, जसले हजारौँलाई उसले एक्लै सबैलाई मारेर ऊ विजयी हुन्छ, यो अभिषेक यसको कहाँ छ, यो शक्ति चाहिँ कहाँबाट आउँछ भनेर जा पत्ता लगा भनेर नि दलिलालाई पठाउँछ। अनि दलिलाको प्रेममा फस्छ क्या सामुएल, के अरे सामसोन दलिलाको प्रेममा फस्छ।
जब दलिलाले यति साह्रो फकाउँछ, यति साह्रो फकाउँछ, यस्तो प्रेम जालमा यति साह्रो फसाउँछ नि, यति साह्रो फसाउँछ नि, जब त्यहाँनिर उसले चाहिँ सोध्छ, होइन तपाईँले मलाई माया गर्नुहुन्छ? अँ तिमीलाई माया गर्छु। त्यसो भने भन्नुहोस् न, तपाईँलाई यो बल कहाँबाट आउँछ? यो अभिषेक कहाँबाट आउँछ? यो शक्ति कहाँबाट आउँछ? यत्रो भनिकन फकाएको फकाइ गर्छ। उसले जहिले पनि ढाँटेको ढाँटेकै गर्छ। फेरि सिम्सनले जहिले पनि ढाँटेको ढाँटेकै गर्छ, ढाँट्छ अनि भरे त्यो पनि चेक गर्छ। तपाईँले त्यहाँ पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ है। अनि चेक गर्छ, जब चेक गर्छ नि त्यहाँनिर फेरि त्यो बल त जसोको त्यस्तै छ। अनि फेरि भन्छ, तपाईँले मलाई ढाँट्नुभयो त तिमीले मलाई माया गर्दैन रहेछौ भनेर पुरा भन्छ। होइन, म तिमीलाई माया गर्छु त किन त भनिराख्नु भएको छैन कि त्यो गोप्य कुरा जहाँबाट तपाईँको बल आउँछ त्यो चाहिँ मलाई भन्नुहोस् नि त भनेर फेरि पनि भन्छ। ऊ लागिरहन्छ, लागिरहन्छ, जबसम्म उसले नि त्यो कुरालाई पत्ता लगाउँदैन नि, लागिरहन्छ। उसले भन्छ, मलाई नयाँ डोरीले बाँध, नयाँ डोरीले कसैले नबानेको डोरीले मलाई बाँध, मलाई बाँध्यो भने मेरो अभिषेक हराउँछ, म आम मानिस जस्तो व्यक्ति बन्छु। जब त्यो डोरीले बाँध्यो भने त्यो डोरीले पनि चेक गर्छ, बाँध्छ, तर पनि काम दिँदैन। अनि हुँदा हुँदा त्यही पनि पछि लाग्न छोड्दैन। यहाँसम्म पछि लाग्छ कि, यहाँसम्म पछि लाग्छ कि नि, चारचोटि पाँचचोटि कतिचोटि दिनौँ भन्दै गर्दाखेरि पनि नि सामसोनले भन्दैन। तर एकचोटि अन्तिममा चाहिँ उसले के भन्छ भने नि, हारै मानेर उसले भन्छ, मेरो अभिषेक चाहिँ यो मेरो लट्टामा छ, यो अभिषेक चाहिँ यो मेरो लट्टामा छ। जब यो लट्टा चाहिँ काटिदियो भने नि मेरो अभिषेक सबै जान्छ भनिकन उसले सबै गोप्य कुरा भनिदिन्छ। अनि उसले अनि इस्माइल के अरे त्यो व्यक्तिहरूलाई भन्छ कि, पलिस्तीहरूलाई भन्छ कि यो मान्छेको गोप्य कुरा मैले पत्ता लगाएँ भनेर, यो मान्छेको गोप्य कुरा मैले पत्ता लगाएँ, यो मान्छेको त नि अभिषेक त उसको लट्टामा रहेछ, उसको कपालमा रहेछ, त्यहाँ छुरा लगाउनु हुँदैन अरे। अनि उसले नि आफ्नो मान्छेहरू बोलाएर त्यहाँ जब छुरा लगाउँछ नि, अनि सबै अभिषेक नि, सिम्सोनको सबै अभिषेक चाहिँ नि हराउँछ। अनि जब ऊ उठ्छ नि उसको अभिषेक हुँदैन, आम व्यक्ति जस्तो हुन्छ। अन्त उसलाई समातेर नि उसको नजरमा, उसको छेउमा उभिनु नसक्ने व्यक्तिहरू नि उसको आँखा निकाल्न सुरु गर्छ। अनि उसको अभिषेक सबै डाङडुङ हुन्छ, उसको शक्ति सबै डाङडुङ हुन्छ। यस्तो धोकामा पर्छ। अनि सिम्सोन यस्तो धोकामा पर्छ कि अनि उसले जुन परमेश्वरको उद्देश्यको लागि उसलाई बनाएको थियो, परमेश्वरले सृष्टि गर्नुभएको थियो अथवा जन्म दिनुभएको थियो, किनभने ऊद्वारा चाहिँ इजरायलीहरू सुरक्षित होस् भनेर, ऊद्वारा चाहिँ इजरायलीले नयाँ आशा भेटो भनेर, ऊद्वारा इजरायलीहरूले चाहिँ त्यो दासत्वको देशबाट छुटकारा गर्न सकोस् भनेर, निकाल्न सकोस् भनेर यो योजना थियो। तर त्यो कुराहरू पुरा गर्न सकेन एउटै कुराले। त्यो चाहिँ उसले जब दलिलाको प्रेममा फस्यो नि, त्यो प्रेमले उसको जीवनलाई नष्ट गर्यो। म तपाईँलाई भन्न चाहन्छु, जसरी नि सिम्सोन जसरी त्यो प्रेममा धोका पाए नि, त्यसरी नै तपाईँलाई पनि नि व्यक्तिहरूले त्यसरी नै धोका दिनु सक्छन्। यस कारणले गर्दाखेरि तपाईँले माया गर्ने कि नगर्ने, तपाईँले प्रेम गर्ने कि नगर्ने, म तपाईँलाई त्यसको रहस्य म बताउनेछु। हालेलुया। के तपाईँले साँच्चै माया गर्दै हुनुहुन्छ भने के त्यो विश्वासी हो? एउटा गम्भीर प्रश्न छ। कतिवटा तपाईँलाई चित्त दुख्छ होला, म तपाईँलाई चित्त दुखोस् है, आज चित्त दुख्छ भने दुखोस्, म तपाईँलाई यो कुरामा म सरी भन्दिनँ, म यसमा क्षमा पनि माग्दिनँ है। किनभने जब कि तपाईँ आफ्नो उमेर थपाउनु पर्ने हुन्छ, तपाईँले कुन उद्देश्यले मैले यतिखेर होइन माया गरिरहेको छु, त्यसको पनि एउटा उद्देश्य हुन्छ नि त, होइन, उद्देश्य हुन्छ। मैले कुन उद्देश्यले माया गरिरहेको छु? के तपाईँको उमेर पुगेको छ कि तपाईँ फेरि अस्ट्रेलियाको लागि पेसिराख्नु भएको छ, अनि कोरियाको जानको लागि तपाईँ तयारी गरिराख्नु भएको छ कि तपाईँ यहाँनिर फस्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ भने, विश्वासी हुनुहुन्छ भने छोडिहाल्नुहोस्। हालेलुया। यो विषयमा तपाईँलाई म गम्भीर रूपमा तपाईँलाई भन्न चाहन्छु, किनभने मैले विवाह गरेको छु, मैले विवाह गरेको 11-12 वर्ष भयो। मैले पनि 6 वर्ष त मेरो सुनितासँग मेरो अफेयरै भएको होइन, उसँग मेरो 6 वर्षसम्म त चलेको हाम्रो पनि। त्यही भएर मलाई थाहा छ माया के हो भन्ने कुराहरू, र यो पनि थाहा छ विवाह के हो भन्ने कुराहरू। यस कारणले तपाईँहरूसँग म अनि विश्वासको साथमा तपाईँसँग म बोल्न चाहन्छु। आमेन, हालेलुया। मेरो विवाह बिग्रेको छैन, मेरो विवाह राम्रो छ। हालेलुया। मेरो विवाह एकदम राम्रो छ। आमेन। यस कारणले गर्दाखेरि म यो चाहिँ तपाईँलाई म अधिकारको साथमा भन्न सक्छु कि सबै कुराहरू, यो कुराहरू मलाई थाहा छ। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ माया गर्दै हुनुहुन्छ भने के तपाईँको उमेर पुगेको छ? तपाईँको उमेर पुगेको छ? तपाईँलाई यो थाहा हुनु पर्यो कि मैले अब चाहिँ म चाहिँ विवाहको अब तयारी भयो, अब म चाहिँ विवाह गर्न चाहन्छु। अब तपाईँले सक्नुहुन्छ त्यसो भने।
त्यो समयमा तपाईँले माया गर्न सक्नुहुन्छ, किनभने तपाईँको उद्देश्य के छ? अब म विवाह गर्न म तयारी भइसकेको छु। हालेलुया। त्यो समयमा तपाईँले माया गर्न सक्नुहुन्छ, त्यही पनि कोसँग भन्दाखेरि विश्वासीसँगै हुनुपर्छ। फेरि तपाईँ नभन्नु होला, फेरि मैले पहिला पहिला भनेको थिएँ क्या, यो विश्वासी विश्वासीको त यहाँ त डामाडोल छ, तपाईँ के को विश्वासी बचाएको भन्नुहुन्छ, के को आत्मा बचाएको भन्नुहुन्छ? आत्मा बचाएको होइन, त्यसमा भ्रममा नपर्नुहोस्। कि त म जस्तो हुनु पर्यो। सुनिता केटी विश्वासी थियो, म भनेको विश्वासी थिइनँ। उसलाई मन पर्यो, मलाई पनि के अरे अब उसलाई देखेपछि मलाई मन पर्यो। अनि अब त्यहाँनिर धेरै कुराहरू भेटघाट भयो, होइन त, भेटघाट भयो। अनि मैले भने अब विवाह गर्नुपर्छ। त्यो भन्दै गर्दाखेरि म त नि विश्वासी हो, तपाईँ हो कि होइन? के को विश्वास? म त विश्वासी थिइनँ। अनि म होइन, त्यसो भने हुँदैन भन्नु डाइरेक्ट मलाई। अब फेरि साथीहरूले के भन्नु भने यसकै के अरे यसको चाहिँ अब केटी चाहिँ अब क्रिस्चियन छ, त्यही भएर यो विश्वासी भएको भन्ने मलाई कतिले भन्यो होइन। तर मलाई चाहिँ म अर्कै बिमारी परेको थिएँ क्या, म अर्कै बिमारी थिएँ, त्यो चाहिँ मलाई सोसाइटीको आत्माले पक्रेको थियो। अनि म त्यस कारणले गर्दा चाहिँ म चाहिँ विश्वासी भएको। तर मलाई दामी भयो। अनि मैले अब मान्छेले के भने यो उसको होइन श्रीमतीको कारणले गर्दाखेरि यो यस्तो भएको, यो पहिला कहाँ यस्तो त्यो थिएन भन्छ। तर होइन, म चाहिँ बिमारी भएको थिएँ, यस कारणले गर्दा म भएको। कोही मान्छे पनि नि तपाईँको कारणले हुन्छ भने त्यो मान्छे फर्किन्छ, तर तपाईँले साँचो रूपमा परमेश्वरलाई चिन्नु भएको छ भने फर्किनु, त्यो मान्छे फर्किँदैन। कोही मान्छे भन्छ भने होइन म तिम्रो कारणले हो भने चाहिँ म विश्वासी भइदिन्छु, तिम्रो कारणले होइन, साँचो रूपमा चिन भन्नुपर्छ। आमेन, हालेलुया। अहिले धेरै धोका पाइरहेको छ जवानहरूले, जवानहरूको विवाह एकदम डामाडोल भइरहेको छ, किनभने मैले त विवाह गरेको छु, यस कारणले गर्दाखेरि मैले बोल्न सक्छु कि। आमेन, आमेन। विवाह के हो भन्ने कुरा मलाई थाहा छ। हालेलुया। अनि तपाईँको उमेर भएको छ भने तपाईँले विवाह गर्न सक्नुहुन्छ, तपाईँले त्यो समयमा माया गर्न सक्नुहुन्छ, किनभने तपाईँको विवाहको उमेर भइसकेको छ। भइसकेको छैन, तपाईँले बिजनेसको लागि पेसेको छ, यहाँनिर मायाको चक्करमा नफस्नु होला, तपाईँको उद्देश्यमा तपाईँ लगनशील हुनु। आमेन, आमेन। न म जस्तै दुःख पाउनुहुन्छ, फेरि लगनशील भन्नु भएन भने म जस्तै फेरि दुःख पाउनुहुन्छ। मैले सबै कुराबाट धोका पाएको छु, दुःख पाएको छु, यस कारणले म तपाईँलाई भन्दछु। आमेन। यस कारणले म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको उमेर भएको छ भने तपाईँले माया गर्न सक्नुहुन्छ, र तपाईँको अन्य जाति छ भने तपाईँले यतिखेरै बत्ती बाल्नुपर्ने हुन्छ। सिधा कुरो, नरिसाउनु होला, बत्ती बाल्नु पर्ने नै हुन्छ। कि उसलाई भन्नुहोस् जाउँ चर्च, ऊ मान्दैन भने जिन्दगी लामो छ, सिधा कुरो हो, जिन्दगी लामो छ। यो बोल्न हिम्मत कसैले गर्दैन, तर मैले गरिरहेको छु। हालेलुया, हालेलुया। जिन्दगी लामो छ, तपाईँले भन्नु सक्नुपर्छ, तपाईँले भन्नु सक्नुपर्छ यो त हुँदैन। जसरी सुनिताले भन्नु सक्यो त हुँदैन भनौँ, साँच्चै हुँदैन हुँदैन भनौँ, के गर्नुपर्छ उनीहरूको लागि? अब यीशुलाई विश्वास गर्नुपर्छ भन्दाखेरि अनि मैले पनि अनि त्यो समयमा त्यस्तो भएको नि त मेरो पनि, किनभने ऊ जस्तै आँटिलो हुनुपर्छ। तपाईँले सही र गलतलाई छुट्याउन सक्नु हुनुपर्छ क्या। हालेलुया। तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ अनि उनीहरूले आराधना गर्दैन, तपाईँ भन्नुहुन्छ भोलिको दिनमा गरिहाल्छ नि, अहिले नगरेकोले भोलिदेखि गर्छ, त्यो भ्रममा नपर्नुहोस्। अब तपाईँ मान्नु हुँदैन नि, मलाई भन्नु केही छैन, तर यो हुँदैन। विश्वासीले कुन समयमा हुन्छ? अब मेरो विवाहको समय पुगेको छ। आमेन, हालेलुया। जब तपाईँले याकुबको जीवनलाई हेर्नुहोस् न, याकुबको जीवनमा चाहिँ नि याकुबलाई चाहिँ यो के अरे इसहाकले चाहिँ उसलाई आशिष दिन्छ। अनि आशिष दिएर उसले के भन्छ भने अब तेरो लागि अब तैँले विवाह गर्नुपर्छ, अनि तैँले चाहिँ हाम्रै कुटुम्बको हाम्रै घरानाको व्यक्तिलाई बिहा गर्नुपर्छ भनेर अनि याकुबलाई चाहिँ इसहाकले भन्दछ। अनि उसले पठाइदिन्छ, जा तेरो मामाकोमा त्यहाँ छोरीहरू छन् अरे, त्यहाँ गएर एउटालाई विवाह गरेर लिए भन्छ। आमेन। आफ्नो घराना, विश्वासीको घरानाकोमा पठाइदिएको छ। अब तपाईँ भन्नुहुन्छ किन यो हुँदैन र? हुँदैन, हुँदैन, म भन्छु हुँदैन। किन हुँदैन भने नि दाउदको छोरा जब दाउदको पछाडि जब राजा बनाउँछ नि, जब राजा बनाउँछ अनि जब राजा बनाइसके पछाडि उसले नि विवाह नगर्ने स्त्रीलाई पनि विवाह गर्छ क्या, जुन चाहिँ इजेबल स्त्रीहरूलाई विवाह गर्छ होइन, इजेबल स्त्रीलाई नि विवाह गर्छ सोलोमन राजाले। अनि उसको पत्नीहरू चाहिँ, उसको उपपत्नीहरू चाहिँ के अरे 300 जना र पत्नीहरू चाहिँ 700 जना, जम्मा 1000 जना विवाह गरेको थियो। त्यति मध्येमा नि परमेश्वरको दृष्टिमा उसले पाप कसरी गरियो भने नि, जुन स्त्रीलाई विवाह नगर भनेको छ त्यो स्त्रीसँग विवाह गर्छ क्या, जो चाहिँ इजेबल स्त्री, जो चाहिँ मूर्ति पूजा गर्थे उनीहरूले चाहिँ त्यो स्त्रीसँग विवाह गरियो। हामी धेरै चर्चा गर्छौँ नि सोलोमन राजाको, तर तपाईँले पढ्नुहोस् न बाइबल, सोलोमन राजा पनि मूर्ति पूजक भएको छ। धेरै चर्चा गर्छौँ हामी, सोलोमन राजा सोलोमन राजा भनिकन धेरै चर्चा गर्छौँ नि, तर सोलोमन राजाले नि मूर्ति पूजा गरेको छ। जो राजालाई भनेको थियो कि परमेश्वरले भनिसक्नु भएको थियो, तैँले मेरो दृष्टिमा हिँडिस् भने, जसरी दाउद हिँड्यो मेरो दृष्टिमा, त्यसरी तँ मेरो दृष्टिमा मेरो बाटोमा हिँडिस् भने म तेरो सिंहासनमा कहिले पनि कमी हुन दिन्न भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। तर त्यो प्रतिज्ञा नि सोलोमन राजाले तोडिदियो। त्यो समयमा त तोड्नु भएन, त्यो समयमा त त्यो राज्यलाई हटाउनु भएन, तर जब उसको छोराको पालामा चाहिँ नि हटाइदिनु भयो परमेश्वरले। मैले तपाईँलाई भन्नु खोजेको के भने नि, हामी भन्छौँ नि होइन विवाह गर्दा केही पनि हुँदैन, होइन, तपाईँ सोलोमन राजा जस्तो व्यक्ति त मूर्ति पूजक हुन सक्यो भने के तपाईँ हुन के छ र? यस कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा नि उमेर भएको छ भने, जसरी याकुबले नि आफ्नै घरानामा गयो अनि त्यहाँ गएर नि उसको विवाहको उमेर भएको छ, तपाईँले हेर्नुहोस् विवाहको उमेर भएको छ अनि त्यहाँ कहाँ गएको छ? लाबानकोमा गएको छ। उसको दुईटा छोरी थियो अनि उसलाई चाहिँ रेबिकालाई मन पराइहाल्छ, रेबिकालाई मन पराउँछ अनि रेबिकाको दिदी हुन्छ ल्या भन्ने हुन्छ, अनि उसले भन्छ हुन्छ काम गर, म तिमीलाई विवाह गराइदिन्छु। हेर्नुहोस् त, तपाईँले बाइबल हेर्नुभयो भने नि उसको उमेर पुगेको छ अनि उसले माया गरेको छ, 7 वर्षसम्म माया गरेको छ। तर हाम्रो त उमेर पुगेको हुँदैन, संसारलाई हेर्छौँ, यता हेर्छौँ होइन, अनि त्यो तरिकाले आज हामी फसिरहेका छौँ। त्यो गर्नुभयो भने हाम्रो जीवनमा नि परमेश्वरको कामलाई होइन, तपाईँको जीवनमा अन्धकारलाई मात्रै भेटाउनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको उमेर पुगेको छ भने तपाईँले माया गर्नु सक्नुहुन्छ। आमेन, हालेलुया। र तपाईँ कहाँ जानु उद्देश्य गर्दै हुनुहुन्छ, कहाँ जाने योजना बनाउँदै हुनुहुन्छ, तपाईँ माया गर्दै हुनुहुन्छ भने त्यो तुरुन्तै तपाईँले छोड्नुहोस्, त्यो भावनाको पछि नलाग्नुहोस्। कि त तपाईँले अब के अरे उमेर भयो, अब तपाईँले माया गरिराख्नु भएको छ भने अब सिधै गएर तपाईँले पास्टरको अगुवाकोमा जानुहोस् अनि कुरा राख्नुहोस् कि हाम्रो कुरा यो तरिकाले भइरहेछ, अब हामी विवाह गर्न चाहन्छौँ। डाइरेक्ट यो कुराले चाहिँ नि आशिष ल्याउँछ। अनि तपाईँ माया गर्नै चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, विवाह गरेर माया गर्नुहोस्। हालेलुया। कहाँ कहाँ घुम्न जानुहुन्छ जानुहोस्, यसमा चाहिँ अनुमति छ, यसमा चाहिँ परमेश्वरको पनि आशिष छ, परिवार तपाईँको परिवारको पनि आशिष छ, तपाईँको विवाहको पनि त्यसमा चाहिँ आशिष छ। हालेलुया। तपाईँ घुम्नै चाहनुहुन्छ, माया गर्नै चाहनुहुन्छ नि, पहिला विवाह गर्नुहोस् अनि तपाईँले माया गर्नुहोस्। आमेन, आमेन। अनि तपाईँले त्यसरी माया गर्न सक्नुहुन्छ, तपाईँले प्रेम गर्न सक्नुहुन्छ, त्यसमा त तपाईँलाई त्यसमा चाहिँ सबै कुरामा तपाईँलाई आशिष छ। त्यसमा चाहिँ परमेश्वरको दृष्टिमा पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ गाउँ समाजको दृष्टिमा पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ र तपाईँ मण्डलीको बिचमा पनि तपाईँ आदरणीय हुनुहुन्छ। आमेन। तपाईँको श्रीमतीलाई माया गर्दा तपाईँले झन् आशिष पाउने हो, झन् मिठो मिठो तपाईँले खान पाउने हो। हालेलुया, हालेलुया। तर आज हामीले कहाँ मिस्टेक गरिरहेका छौँ भने, कहाँनिर चाहिँ मिस्टेक गरिरहेका छौँ भने, जब मान्छे नि आमा बाउलाई पनि गाह्रो भइरहेको छ, अब छोराले अन्य जातिलाई माया गरेको हुन्छ अनि त्यहाँनिर अब बाबाआमाको होइन, त्यहाँनिर छ नि त, अब बाबाआमाले के गर्ने गर्ने, अब छोरीले मन पराइरहेछ, फेरि बाबाआमाले के गर्ने गर्ने, त्यो कुरामा हुँदैन कसरी भन्ने। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा छ भने के त तपाईँले फाइनल गर्नै पर्छ। हालेलुया। फाइनल गर्नुपर्छ। कतिजनाको तपाईँको छ होला जवान भाइ अनि बहिनीहरू, डाइरेक्ट तपाईँले फाइनल गर्नुपर्ने हुन्छ। र तपाईँको त्यो टाइम भएको छैन भने त्यसमा तपाईँ नफस्नुहोस्, नअल्झिनु पनि म तपाईँलाई भन्न चाहन्छु। हालेलुया, हालेलुया। र तपाईँलाई सोध्यो भने के यस्तो, आमालाई सोध्यो भने यस्तो त हुन्छ भनेर हुँदैन भनेर तपाईँले भन्नु सक्नुपर्छ। यो हुँदैन, मेरो पनि छोरा छ, छोरी छ, बढ्दैछ, भोलिको दिनमा मेरो पनि पालो आउँछ, मैले डाइरेक्ट भन्नु सक्नुपर्छ हुँदैन भनेर। हालेलुया, हालेलुया। डाइरेक्ट भन्नु सक्नुपर्छ। जब बिग्रिन्छ नि अनि चाहिँ हामी भन्छौँ, तर जब नबिग्रेको अवस्थामा नि हामीले भन्नु सक्नुपर्ने हुन्छ क्या त्यो कुरा चाहिँ। आमेन, हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ जे कालो छ तपाईँ कालो भन्नु सक्नुपर्छ, जे सेतो छ त्यो सेतो छ भन्नु सक्नुपर्छ। किनभने आज हामी नि विश्वासी नबोलेर, त्यसमा हिम्मत नगरेर आज हामी पछि परेको। हिम्मत गरौँ त, त्यहाँनिर कि त उसले सही मार्गलाई रोज्छ कि त जुन बदलिनु पर्ने त्यो कुरा बदलिन्छ क्या। हालेलुया।
तर हामी आँट गर्दैनौँ, त्यो कुरा हिम्मत गर्दैनौँ। तर तपाईँलाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् त्यो विषयमा। आमेन, आमेन। जवान भाइ बहिनीहरू, तपाईँको अन्य जाति छ भने फाइनल गरिहाल्नुहोस्। यो ल्याङल्याङमा नबस्नुहोस्। म त ल्याङल्याङमा बस्ने मलाई मन पनि पर्दैन। अब ल्याङल्याङमा नबस्नुहोस्। त्यो हुन्छ नि, के हो कसो, के हो के कसो हुन्छ नि, हुन्छ, हुँदैन भने बाटो तता भनेर गरिहाल्ने हो। यसमा चाहिँ डाइरेक्ट सिधाले हुनुपर्छ, साँच्चै नै। हो भने हो, होइन भने होइनमा तपाईँ हुनुपर्ने हुन्छ। हो भने हो, होइन भने होइन। किन विश्वासमा आइहाल, म हेर्छु तिमीलाई, अब मेरो कारणले विश्वास भएको हो कि साँच्चै नै येशूलाई तिमीले हृदयबाट चिनेको होइन भने हुँदैन, मिल्दैन, डाइरेक्ट मिल्दैन भन्न सक्नुहोस्। आमेन। डाइरेक्ट मिल्दैन भन्न सक्नुभयो भने नि यो कुरोले तपाईँको जीवनमा फाइदा ल्याउँछ, जीवन ल्याउँछ। तर यो कुरामा ल्याङल्याङ गर्नुभयो भने नि तपाईँको जीवन ल्याङल्याङमै बित्छ, ल्याङल्याङमै बित्छ। अनि यस कारणले म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँको उमेर भएको छ भने, विवाहको उमेर भएको छ भने तपाईँ सक्नुहुन्छ भने मैले तपाईँलाई डाइरेक्ट भने सक्नुहुन्छ। नभए त्यो लभमा फस्ने चान्सेस छैन। म त भन्छु कसैलाई उसाइ दिन्न, म त हुँदैन भन्छु डाइरेक्ट। म त टाइम छ, हुन्छ, बेला भयो, बेला भयो, जे नि हुन्छ, सुरु गर। कसैलाई मन पराएको छ नि, तर मन परायो भने डाइरेक्ट अगुवासँग कुरो राख। अनि त्यसको बादमा तपाईँले माया गर्नुहोस्। कतिको माया गर्नुहुन्छ त्यहाँदेखि माया गर्नुहोस् बरु। आमेन, आमेन। कतिको माया गर्नुहुन्छ त्यहाँ तपाईँको माया देखाउनु न, हेरौँ अनि त्यहाँ देखाउनुहोस् तपाईँको त्यो माया, जुन माया गर्न चाहँदै हुनुहुन्छ नि त्यो माया त्यहाँ देखाउनुहोस्, जहाँ देखाउनु पर्ने त्यहाँ देखाउनुहोस्। हालेलुया, हालेलुया। एकजना बाइबलमा हामी भेट्छौँ, दाउदको छोरा अम्नोन भन्ने व्यक्ति। त्यो व्यक्तिले नि अब्सलोमको बहिनी तामारलाई कति माया गरेको छ क्या, कति माया गरेको छ, यति साह्रो माया गरेको छ नि। अनि एकजना व्यक्तिले उसलाई सोध्छ, होइन साथी, तिमी त किन दिनदिनै लुताइराखेको छौ त, हेर्छु जहिले लुतो, निराश, बिमारी भइराखेको छौ, के हो तिम्रो, के हो भन न, तिम्रो के हो यस्तो, के कुरोले तिमीलाई यति साह्रो हताश बनाएको छ, के कुरोले तिमीलाई यति साह्रो गाह्रो बनाएको छ भनेर उसले भन्दाखेरि नि, अनि उसले भन्छ क्या, अब्सलोमको बहिनीलाई म धेरै माया गर्छु यार, मायामा यस्तो फसेको छु नि, के निन्द्रा, के भोक, के पानी, मलाई केही थाहा भइरहेको छैन भन्छ क्या। अब यो चाहिँ मेरो तरिका है, फेरि त्यहाँ अलिक भयो छैन त्यसले लेखेको होइन, यो मेरो अलिकति आफ्नै तारा दिएको मैले। के भोक, के निन्द्रा, के पानी यार, निन्द्रा नै हराइसक्यो यार। अनि उसले भन्छ क्या, ए यस्तो कुरामा तिमी यस्तो भइरहेछौ, तिमी त राजकुमार हो, तिमी नाटक गर न, बिमारी भएको एक्टिङ गर न। अनि तिमी बिमारीको एक्टिङ गर्नु बित्तिकै अनि राजाले सोध्छ, राजाले के भएको भनेर सोध्छ। अनि तिम्रो बुवा राजालाई भन म बिमारी भएको छु, मलाई तामारको हातबाट केही खानेकुरा पकाएर मलाई ल्याइदियोस् भन न, ल्याइदिइहाल्छ त। अनि त्यतिखेर तिमीले उसँग रेप गर्नु भन्छ क्या। कस्तो खतरा सिकाइन्छ फेरि हो, रेप गर्नु। अनि जब उसले जस्तो उसको साथीले भनेको छ नि त्यस्तै उसले भन्छ क्या, एक्टिङ गर्छ। अनि दाउद राजाले सोध्छ, छोरा तिमीलाई के भयो भनेर। बुवा म बिमारी छु अनि म केही खानेकुरा खान चाहन्छु। अनि के खानेकुरा चाहन्छौ? म केही खानेकुरा चाहन्छु, तर त्यो तामारको हातबाटै पकाएर म खान चाहन्छु, उसले बनाओस् अनि उसकै हातबाट म खान चाहन्छु भनेर भन्छ। अनि बाउले के भन्छ, अनि त्यो तामारलाई पठाउँछ, उसको ठाउँमा पठाउँछ, उसको कोठामा पठाउँछ। अनि केही पकाउँदै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ नि अनि उसले रेप गर्नु खोज्दाखेरि अनि उसले भन्छ, तपाईँ त राजाको छोरा राजकुमार हुनुहुन्छ, बरु यो विषयमा तपाईँले राजासँग माग्नुहोस् न, यो विषयमा तपाईँले राजासँग माग्नुहोस्, भन्नुहोस् म विवाह गर्न चाहन्छु। अनि राजासँग तपाईँले माग्नुभयो भने अनि तपाईँले विवाह मलाई गर्नुहोस् न, बरु तपाईँले कस्तो नराम्रो सोच्नुभएको भनेर मजाले सम्झाउँछ। तर उसले के भन्छ, होइन होइन भनेर उसले जब उसँग रेप गर्छ नि, अनि रेप गर्दाखेरि नि अनि मलाई यो चाहिँ म छक्कै परेँ कि यति साह्रो उसले माया गरेको मान्छे क्या, यति साह्रो उसले माया गरेको मान्छेलाई कसरी यो कुराहरू हुन सक्यो क्या। अनि जब उसले रेप गर्छ नि, तपाईँले पाउनुहुन्छ क्या, तपाईँले पाउनुहुन्छ कि के अरे सामुएलको पुस्तकमा पाउनुहुन्छ, 2 सामुएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ, 13 अध्यायमा पाउनुहुन्छ क्या त्यो कुरा। अनि कसरी चाहिँ यसरी भयो जस्तो लाग्छ क्या मलाई। 2 सामुएलको 13 को तपाईँले 15 मा पाउनुहुन्छ, 15 मा पाउनुहुन्छ, म पढिदिनेछु ल।
2 शमूएल 1:15मा अन्तिम पत्लामा पढ्दैछु। त्यसपछि अम्नोनले तिनलाई अत्यन्तै घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। जब यति साह्रो उसले माया गरेको, यति साह्रो उसले वास्ता गरेको, यति साह्रो उसको कामले गर्दाखेरि उसको भोक, निन्द्रा, पानी सबै हराएको मान्छे जब उसँग नि उसले रेप गर्छ नि, त्यस पछाडि नि जति अगाडिको प्रेम थियो नि, जति अगाडिको माया थियो नि, त्योभन्दा कैयौँ गुणा उसले घृणा गर्न सुरु गर्छ। अनि उसले भन्छ, त उठेर गइहाल। हेर्नुहोस् त माया कस्तो चाहिँ माया गर्यो होला, यति साह्रो माया गर्ने जसको चाहिँ भोक, निन्द्रा, प्यासै हराएको थियो। तर जब उसले फाइदा उठायो नि, फाइदा उठाएपछि नि उसले पहिलाको प्रेमभन्दा पनि नि कैयौँ घृणा गरेको छ। मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि मानिसले नि कोहीमा तपाईँलाई माया गर्दैछ भने त्यो मान्छे नि तपाईँको हुन्छ नि, तपाईँलाई हरेक कुरामा उसले नराम्रो तरिकाले दृष्टिकोणले तपाईँको जीवनमा उसले गरिरहेको छ भने नि त्यो मान्छेलाई तपाईँले बेलैमा चिनेको राम्रो थियो, बेलैमा चिनेको राम्रो हो। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एकदम होसियार हुनुपर्नेछ। तपाईँहरू जवान भाइ बहिनीहरू एकदम होसियार हुनुपर्नेछ। आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने यो विषयमा नि छोराछोरीहरूलाई सिकाउनु भएको होस्। हामी यो विषयमा सिकाउन चाहँदैनौँ, सिकाउनु भएको होस्। के भन्नुहोस् भनेदेखि त्यो विषयमा तपाईँले सुन्नुभयो भने यो होइन भनिकन तपाईँले भन्न सक्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। र तपाईँलाई म भन्न चाहन्छु, दाउदले आफ्नो छोरालाई नि जसरी राज्यलाई भत्ताभुङ्ग बनायो, त्यसरी तपाईँले चाहिँ आफ्नो छोराछोरीहरूलाई त्यस्तो नगराउनु भएको होस्। किनभने दाउद त्यतिखेर वृद्ध भइसकेको थियो अनि ऊ राजा थियो। ऊ परमेश्वरको दृष्टिमा त राम्रो थियो, तर उसको छोराहरू एकदम नराम्रो थिए। र तपाईँलाई म भन्न चाहन्छु, हामी चाहिँ एकदम आफू पनि धार्मिकतामा हिँडेर आफ्नो छोराछोरीलाई पनि तालिम दिनुपर्ने हुन्छ। तपाईँले तालिम दिन सक्नुपर्छ आफ्नो छोराछोरीलाई। हालेलुया, हालेलुया। किनभने मेरो पनि छोरा अनि छोरी बढ्दैछ, मैले भन्नु सक्नुपर्छ, उनीहरूलाई मैले सिकाउनुपर्छ यो कुरा खराब हो, यो कुरा गलत हो भनिकन। आमेन। र म यो भन्न चाहन्छु, तपाईँको जीवनमा कति कुरा यस्तो कुराहरू छ भने तपाईँले बेलैमा बुद्धि पुऱ्याएको राम्रो है, बेलैमा बुद्धि पुऱ्याएको राम्रो। हामीलाई परमेश्वरले अझै माया गर्ने अनुमति दिएको छ, अझै माया गर भनेको छ। तर कुन समयमा भन्दाखेरि चाहिँ तपाईँले विवाह गर्नुहोस्, त्यस पछाडि तपाईँले अझै माया गर्नुभएको होस् न, यो चाहिँ आदरणीय छ क्या। हालेलुया। तर हामी चाहिँ होइन, परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वर प्रेम मन पराउनुहुन्छ भनेर हामी उल्टो उल्टो जान्छौँ। त्यो प्रेम भन्नुभएको होइन परमेश्वरले, त्यो माया भन्नुभएको होइन। तपाईँलाई चाहिँ साँच्चै नै म भन्न चाहन्छु, किनभने नि अहिले म हेर्छु, किनभने विश्वासीहरूसँग म यति धेरै भेट हुन्छ म मेरो होइन, किनभने मेरो काम त्यस्तै परेर धेरै भेट हुन्छ, धेरै भेट हुन्छ। विश्वासीको जीवन हेर्छु, यति डरलाग्दो भएको छ, यति डरलाग्दो भएको छ नि। उनीहरूलाई म ठाउँ ठाउँमा भेटेको हुन्छु, जुन ठाउँमा नभेट्नु ठाउँमा भेटिरहेको हुन्छु, एक्लै भेटिरहेको हुन्छु, कोही साथीहरूसँग भेटिरहेको हुन्छु। जवान त्यो साथीहरूलाई हेर्छु, त्यो भाइ बहिनीहरूलाई हेर्छु, फाल्टु केटाहरूसँग देखिरहेको हुन्छु, फाल्टु केटाहरूसँग भेटिरहेको हुन्छु, देखिरहेको हुन्छु। कस्तो तरिकाले उनीहरूले डर, कस्तो उनीहरूले नबुझेको हो कि के गरेको, यति साह्रो उनीहरूले सुयोमा कसरी लात हानिरहेको जस्तो लाग्छ क्या। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवन चाहिँ यस्तो नभएको होस्, साँच्चै यस्तो नभएको होस्। यति डरलाग्दो छ नि, विश्वासीको जीवनलाई देखेर एउटा अन्य जाति डराउँछ, महा खत्तम हुन्छ भनेर। अनि मलाई यो डर लाग्छ कि म चाहिँ जवानहरू के भइरहेको छ, जवानहरूले कसैले पनि परमेश्वरको धार्मिकतालाई खोजिरहेको म पाइरहेको छुइनँ, भेटिरहेको छुइनँ। उनीहरूले जुन मार्गमा नहिँड्नु पर्ने त्यही मार्गमा हिँडिरहेको छ, जुन मार्गमा खराब छ त्यही मार्गलाई उनीहरूले नि रोजिरहेको छ। तर तपाईँले चाहिँ त्यो मार्गलाई उत्साह दिन चाहन्छु, विश्वासी तपाईँलाई म सतर्क पार्न चाहन्छु। आमेन। नरोज्नुहोस् त्यो मार्गलाई, त्यो मार्ग ठिक छैन, नरोज्नुहोस्। म त माया गर्न पाउँदिनँ होला, किन पाउनुहुन्न? विवाह गर्नुहोस् न अनि माया गर्नुहोस्। हालेलुया। झन् राम्रो हो त तपाईँको जीवनमा त अझै परमेश्वरले राम्रो, त्यो त आदरणीय छ सबै कुरामा। तर हामी विवाह गर्नुभन्दा अगाडि नै हामी चाहिँ एकदम माया गर्न चाहन्छौँ। यो चाहिँ सबैभन्दा यो बाइबलमा नभएको कुराहरू हामी गरिरहेको हुन्छौँ। माया गरेको छ याकुबले, कुन समयमा माया गरेको छ? उसले 7 वर्ष गर्यो, कुन समयमा उसको विवाहको उमेर भएको थियो, ऊ विवाहको लागि केटी खोज्न गएको थियो त्यो समयमा। तपाईँको उमेरै भएको छैन, तपाईँ किन अहिले चाहिँ मायाको जालमा फस्ने? त्यसो भने तपाईँको बेलै भएको छैन, तपाईँको उद्देश्य छैन, पर्पज छैन, त्यसमा किन तपाईँले हात हालिराख्नु भएको छ? त्यसो भने त्यसमा हात नहाल्नुहोस्। हालेलुया। त्यसमा हात नहाल्नुहोस्।
त्यो कुरामाथि तपाईँ नफस्नुहोस्, त्योमा नअड्किनुहोस्, बरु तपाईँको उद्देश्यमा अघि बढ्नुहोस्। यो कुरोले तपाईँलाई फाइदा गर्छ। हामी त्यही कुरालाई हामीले एकदम बारम्बार हामी चलाएको पाइरहेको छौँ, त्यही कुरोमा हिँडिरहेको हामीले भेटाइराखेको छौँ। त्यो नगर्नुहोस्, नगर्नुहोस्। अझै म तपाईँलाई भन्न चाहन्छु, अन्य जातिसँग त अझै तपाईँहरूले पहिले नै फाइनल गर्नुपर्ने हुन्छ है। एकदम बेलैमा तपाईँले बुद्धि पुऱ्याएको ठिक हो, भइसकेर बिग्रिसकेर पछाडि बुद्धि आएको राम्रो होइन। उडन्ते पुत्रलाई पनि पहिले बुद्धि आएको दुःख पाउँदैन थियो बिचरा, सबै कुराहरू भत्ताभुङ्ग गर्यो अनि पछाडि बुद्धि आएर के गर्नु, चेत खुलेर के गर्नु? तपाईँको अगाडि नै चेत खुल्नुपर्छ। आमेन। अगाडि नै चेत खुल्यो भने चाहिँ तपाईँको जीवनमा तपाईँले अन्धकारलाई, अनिष्टलाई देख्नु पर्दैन। हालेलुया। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको वचनले तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँको उमेर भएको छ, तपाईँको आदरणीय होस्। आमेन, आमेन। आदरणीय होस्। तपाईँको बेला भएको छ, आदरणीय होस्। बेला भएको छैन, त्यो काम झमेलामा फस्दै नफस्नुहोस्। मेरो त्यो समयमा मैले विदेश बेचेको थिएँ, मैले यहाँ के को मलाई चक्कर चलेको थियो यति साह्रो, मलाई त्यो के भएको त्यस्तो है। म आफैलाई भन्छु क्या, म त्यो समयमा अहिले जस्तो मैले प्रकाशलाई बुझेको, म विवाह चाहिँ अब गर्थेँ क्या, विवाह गर्ने समय मेरो अहिले भएको जस्तो लाग्छ क्या मलाई। होइन, कति भाइ बहिनीहरू लाग्छ होला होइन, विवाह गर्ने उमेर मेरो गइसक्यो, गएको छैन तपाईँको उमेर। म त अहिले विवाह गर्थेँ यो प्रकाश मैले पाएको भए, तर मैले प्रकाश पाइनँ, मैले त्यो प्रकाश पाएको थिइनँ। अनि मेरो जाने चाहिँ विदेशको योजना छ, अनि मैले यहाँ चाहिँ चक्करमा फसिरहेको छु। के गरेको मैले त्यति साह्रो, त्यत यो त खराब भयो, खत्तम भयो। यसले मान्छे एकदम नराम्रो बनाउँछ, तपाईँको न उद्देश्यमा पुग्न दिन्छ, न यो कुरोले तपाईँको आत्मिक जीवनलाई नै खराब बनाइदिन्छ। तर जब तपाईँले यो कुरोलाई छोडेर तपाईँको उद्देश्यमा अगाडि बढ्नुहुन्छ नि, यो कुरोले तपाईँलाई फाइदा गर्छ। हालेलुया, हालेलुया। जसको पनि विवाह हुन्छ, जसको पनि विवाह हुन्छ, कति भन्छ क्या मान्छेहरू, मेरो चाहिँ विवाह हुँदैन होला। अनि छोरी मान्छेको समस्या यही हुन्छ, ला म मेरो उमेर त गइसक्यो, विवाह हुँदैन होला। विवाह हुन्छ। आमेन, आमेन। तपाईँलाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरलाई सबै थाहा छ कि यसको लागि सबै कुराहरू चाहिने, सबै कुराहरू तपाईँको लागि बनाएको छ। आमेन। छोरा मान्छेहरूलाई पनि त्यो नआत्तिनुहोस्, अब मेरो विवाह हुँदैन होला, म त उमेर गइसक्यो होला, यार मेरो उमेर मलाई त भर्खर अहिले आएको जस्तो लाग्छ, के को उमेर जान्छ, तपाईँको उमेर गएको छैन। हालेलुया, हालेलुया। छोरा मान्छेले त 30 क्रस गरोस् है, म मेरो व्यक्तिगत भनाइमा छोरा मान्छे चाहिँ 30 क्रस गरोस् हो। अब तपाईँलाई हाँस उठ्छ होला, 30मै चाहिँ ठिक जस्तो लाग्छ मलाई क्या। त्यतिमा चाहिँ तपाईँले तल माथि सबै देखिसकेको हुन्छ क्या, आनन्द शान्ति दुःख कष्ट सबै बुझिसकेको हुन्छ। मलाई एउटा साथीले के भन्यो, राज दाई म केटी लिन जाँदैछु दाई भन्नु, मलाई परमेश्वरले जुटाइदिनु भयो दाई भन्नु। अनि कहाँ भन्दा काठमाडौँबाट ल्याउनु पर्ने रहेछ होइन। अनि त्यस पछाडि दाई ल दाई प्रार्थना गरिदिनु, मेरो लागि परमेश्वरले जुटाइदिनु भएछ भनेर गयो। गएको केही 4-5 दिन पछाडि, हप्ता दिन पछाडि ऊ मान्छे आयो। अनि मलाई भोलिपल्ट के अरे त्यो आएको भोलिपल्ट मलाई के भन्नु, दाई त्यो त मेरो करम होइन जस्तो लाग्यो हो भन्नु क्या मलाई। विवाह गरेर ल्यायो, तर उसले के भन्नु भने यो त मेरो करम होइन होला हौ दाई भन्छ हो। अनि मैले चुप लाग त्यो तिम्रै करम हो भनिदिएको थिएँ, अहिले कहाँ पुग्यो पुग्यो थाहा छैन। किनभने यस्तो हुन्छ क्या हाम्रो जीवन। अनि तपाईँको जीवनमा साँच्चै नै तपाईँको उमेर बितेको छैन। कतिले भन्छ नि उमेर बितेको छैन, बितेको छैन तपाईँको उमेर। किनभने त्यहाँ चाहिँ तल माथि सबै देखिसकेको हुन्छ, कहाँ कसले झगडा गर्छ, कसले कुट्छ, कसले के गर्छ, कहाँ के भइरहेछ, सबै कुरा त्यसमा हेरेर तपाईँले कति चाहिँ हेरेर तपाईँले अनुभव गरिसकेको हुन्छ। अनि त्यो कुरोले नि तपाईँलाई नै आफै फाइदा गर्छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु, यति साह्रो तपाईँहरू उमेर गयो भनेर नआत्तिनु होला। उमेर गएको छैन। बाइबलमा हेर्नुभयो भने सबैले 30 वर्षदेखि माथि नै विवाह गरेको छ, 30 वर्षदेखि माथि नै विवाह गरेको छ। तपाईँले हेर्नुभयो भने सबै तपाईँले हेर्नुहोस् होइन, 30 वर्ष पुगेको मान्छेमा चाहिँ आफ्नो यो एउटा बुद्धि पनि छिप्पिएको हुन्छ क्या, नेपालीको भाषामा होइन, नेपाली भाषामा बुद्धि तपाईँको छिप्पिसकेको हुन्छ। हामी 19-20मा बिहे गर्छौँ, 19मा बिहे गर्छौँ, 18मा बिहे गर्छौँ, अनि 20मा हाम्रो डिभोर्स हुन्छ, 20मा भाताभुङ्ग लाथालिङ्ग हुन्छ, अनि त्यसले अर्को केटालाई लिएर हिँड्छ, अनि केटी अर्कोसँग हिँडिदिइरहेको हुन्छ, अनि त्यहाँनिर चाहिँ अनि जहिले पनि रेस्लिङ भइरहेको हुन्छ। के मजा आयो र विवाहमा? तपाईँले त्यो विवाह हेर्नुहोस् न, यता तपाईँ गाउँ छिमेकमा हेर्नुहोस्, चाँडै विवाह गर्नेको हेर्नुहोस् न के छ। अनि एउटाले मलाई भन्यो, विश्वासी होइन, अन्य जाति हो,
बिचरा यसले त 16-17 मा बिहा गरेको रहेछ, यसले फेरि अर्कोसँग बिहे गर्ने भयो भन्दै थियो क्या। अनि भन्दा किन भन्दाखेरि यिनीहरू मान्छे हेर न, यिनीहरू त के, अहिले यिनीहरू के यसमा बिहे गरेका छन्, अब यिनीहरूको चाहिँ अब पछि हेर न यिनीहरूको सबै भाताभुङ्गो हुन्छ भन्ने थियो क्या। किन भन्दाखेरि यिनीहरूलाई केही थाहा छैन, के हो दुःख, के हो सुख, के हो कष्ट भन्ने थाहा छैन। अब यिनीहरूको जीवनमा आइपऱ्यो भने नि सबै यिनीहरूले अब यो कुराहरू यिनीहरूको विवाह कहाँ पुग्छ पुग्छ भन्ने थियो। अनि मैले नि भने होला यो चाहिँ हुनसक्छ है, किनभने हामीले केही नबुझिकन विवाह गऱ्यौँ भने नि हामीलाई गाह्रो हुन्छ। र तपाईँलाई म यो भन्न चाहन्छु, आजको वचन धेरै लामो भइसक्यो होला, तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँको धेरै ठुलो भूमिका छ। आफ्नो छोराछोरीलाई सही मार्गमा बताउनु भएको होस्, सिकाउनु भएको होस्। भन्नुपर्ने नै हुन्छ, आमा बाउले त चाहिँ भन्नुपर्ने नै हुन्छ। बरु सोध्नुहोस् के तपाईँले, हामी चाहिँ सोध्नै लजाउँछौँ क्या यो विषयमा नि। सोध्नुहोस् बरु के आफ्नो छोरीको विवाहको उमेर भएको छ भने के विवाह गर्ने कि के गर्ने हो, सोध्नुहोस् डाइरेक्ट, हामी आँट गर्दैनौँ। सोध्नुहोस्, छोराको उमेर हुँदैछ भने तिमी विवाह गर्ने कि के गर्ने उद्देश्य छ? अब विवाह गर्ने भन्दै भने किन ढिलो गर्ने, के हेरेको छौ भन्ने, हेरेको छु, बधाइदिइहाल्ने हो होइन? केटाको पनि त्यही हो, के तिमी हेरे के गर्ने, के गर्ने उद्देश्य, के विवाह गर्ने, विवाह गर्ने हेरेको छौ, हेरेको छौ, बधाइदिइहाल्ने छैन भने अब टाइम लाग्छ, अब राख्ने कुरो। आमेन। ल्याङ ल्याङ लुङलुङ गरेर यो मण्डलीमा चल्दैन, सिधा कुरो। मण्डलीमा चाहिँ ल्याङ ल्याङ लुङलुङमा चल्दैन। हामी भन्छौँ फल्नाले थपाउँछ होला, ढिस्काले थपाउँछ होला, एक दिन त थाहा हुन्छ त नि, के साह्रो यति साह्रो थाहा हुँदैन, एक दिन थाहा हुन्छ त। त्यो हुनुभन्दा अगाडि नै हामीले फाइनल गरौँ न बरु। त्यही भएर हामी चाहिँ भन्छौँ क्या, थाहा छैन कसैलाई, थाहा छैन कसैलाई, थाहा, एक दिन त थाहा हुन्छ नि त। त्यही भएर एक दिन थाहा हुनुभन्दा अगाडि नै त्यो कुरालाई फाइनल गर्नुपर्ने हुन्छ। आमेन। अनि यो कुरोले चाहिँ आशिषलाई ल्याउँछ। हालेलुया, हालेलुया। यो कुरोले विवाह चाहिँ राम्रो हुन्छ। आमेन। अनि यो कुरोले विवाह मेरो राम्रो छ। आमेन। विवाह मेरो राम्रो छ। नभए हिजोको दिनमा परिहरूलाई थाहा छ, मेरो विवाह डामाडोलै थियो, डामाडोल थियो, मेरो कर्तव्य थाहा थिएन, मेरो छोरा थियो, छोराको पनि के वास्ता छैन, यता बिमारी भएर मस्त लडिरहेछ, म कहाँ म पुरा रमाएर बसिरहेको थिएँ, त्यस्तो अवस्था थियो मेरो। विवाह मेरो पनि बिग्रेको थियो। तर जब मैले थाहा पाएँ नि, विवाह चाहिँ बिगार्नु हुँदैन रहेछ। आमेन। विवाह चाहिँ परमेश्वरले नै जोडिदिनु भएको हो, अनि परमेश्वरले नै विवाहलाई आशिष दिनुभएको हो, अनि यो आशिषलाई तपाईँले नबिगार्नु भएको होस्। हालेलुया, हालेलुया। अनि म यही भन्न चाहन्छु, लभको पछि नदौडिनुहोस्, नदौडिनुहोस्। कसैले लभ, कोही भाइहरूले तपाईँले अब यो विषयमा तपाईँले छैन भने ट्राई पनि नगर्नुहोस्, बरु तपाईँले डाइरेक्ट विवाह गर्नुहोस्। आमेन। यो कुरोले चाहिँ आशिष ल्याउँछ। हालेलुया,